आजभोलि क्या सजिलो छ है, आफूले अरूको विरुद्ध जे बोले पनि जसरी बोले पनि हुने, चाहे त्यो प्रमाण होस् या नहोस् सत्य भइदिने। अनि अरूले चाहिँ आफू विरुद्ध केही बोलिदियो वा लेखिदियो भने म जस्तो राष्ट्रवादी मान्छेलाई फसाउन खोजियो, यो त कहाँ मैले बोलेको हो र, यो त एआई युज गरेर पो बनाएको हो त भनिदिने, बात खत्तम। अनि फेरि पत्याउने तपाईँ हामी जनता पनि उस्तै, आफूलाई मनपर्ने नेताको विरुद्ध सत्य कुरा नै आए पनि यो त एआईले बनाएको हो भन्ने लाग्ने र त्यही अनुसार तर्क गरिदिने। अनि मन नपर्ने नेताको बारेमा चाहिँ फेक कुरा नै आए पनि हो नै हो भनेर सक्ने जति हल्ला खल्ला गरिदिने। यही क्याटेगोरीभित्र पर्ने एक पात्र हुन् दुर्गा प्रसाई। उनी नाम होस् या बदनाम, तर गुमनाम चाहिँ कहिले नहोस् भन्ने जस्तै आफू हाइलाइटमा आइरहन मुखमा जे आयो त्यही बोल्ने गर्दछन्। यो देशमा आफू एक्लै राष्ट्रवादी, बाँकी सबै देशद्रोही भन्ने भाष्य सिर्जना गर्नमा व्यस्त उनी आज फेरि पक्राउ परेका छन्। नासाको वैज्ञानिक र च्याट जीपीटीलाई भन्दा बढी आफूलाई थाहा छ भन्ने घमण्ड उनमा देखिन्छ। पुराना फेसबुक पोस्टहरू, एक दुईवटा साइटमा भएको आधा अधुरो जानकारीको स्क्रिनसटहरू ल्याउने अनि काटकुट पारेर जोडजाड गरेर भिडियो बनाएर अरूलाई थरीबरीका आरोप लगाउँदै हिँड्ने प्रसाईमाथि नै अहिले टेकपाना नामक एक अनलाइनले पैसा दिएर सरकारी वेबसाइटहरू ह्याक गर्न लगाएको भन्दै फोटो र अडियो हाल्दै उनीमाथि गम्भीर आरोप लगाइरहेका छन्। टेकपानाले लगाएको उक्त आरोप पुष्टि होला या नहोला त्यो भोलिको दिनको कुरा हो, तर अडियो लिक भए लगतै प्रसाईले उक्त अडियो एआई प्रयोग गरी आफूले विभिन्न ठाउँमा बोलेको भाषणको अंश यानि कि टुक्काहरू प्रयोग गरिकन बनाएको दावी गरेका छन्। आफ्नो बारे अडियो लिक हुने बित्तिकै त्यो झुटो हो र एआईले बनाएको हो भन्न भ्याएका प्रसाई उनै व्यक्ति हुन् जसले आजसम्म दशौंजना विरुद्ध देशद्रोहीको आरोप लगाउँदै यस्ता अडियो, भिडियो र कागजपत्रहरू बाहिर ल्याइसके, तर विडम्बना उनले आजसम्म ल्याएको एउटा पनि कुरा सत्य प्रमाणित भएको छैन। यही क्रममा महाधिवेशनबाट निर्वाचित समितिलाई नै काङ्ग्रेसको आधिकारिक समूह मान्ने निर्वाचन आयोगको निर्णयलाई दुर्गा प्रसाईले पैसाको सेटिङमा भएको निर्णय भनेर भनिदिए। गगन पक्षले आफ्नो पक्षमा निर्णय गराउनको लागि 52 करोड रुपियाँ घुस निर्वाचन आयोगलाई दिएको उनको आरोप छ र यही आरोपपछि नभएको अफवाह फैलाएको भन्दै स्वयं निर्वाचन आयोग नै साइबर ब्युरो पुगेका थिए भने यही सिलसिलामा आज उनी पोखराबाट पक्राउ परेका हुन्। उनीमाथि यसअघि नै सङ्गठित अपराधदेखि सम्पत्ति शुद्धिकरणसम्म र निजी तथा सरकारी सम्पत्ति जलाएको साथसाथै भारतीय डनको नाम लिएर व्यापारीलाई धम्की दिएकोदेखि फौजदारी मुद्दासम्म अदालतमा विचाराधीन नै छ। मुद्दा नै मुद्दा बोकेर हिँडिरहेको प्रसाईमाथि अब फेरि अर्को दुईवटा मुद्दा थपिएको छ। पछिल्लो समय उनले पटक पटक सडक आन्दोलन गर्ने धम्की दिँदै आएका थिए, तर आन्दोलनको अघिल्लो दिन यानि कि अन्तिम अघिल्लो दिन कहिले सम्झौता गरेर त कहिले के गरेर टार्दै पनि आइरहेका छन्। जेनजी आन्दोलनपछि बनेको प्रधानमन्त्री सुशीला कार्कीलाई उनले केही समय अगाडिसम्म यति खेदो खन्थे कि कुरै नगरौँ। कार्कीलाई उनले विदेशी दलालदेखि के के भने के के भनी साध्य छैन, तर पछि उनै प्रधानमन्त्री कार्कीसँग लम्पसार पर्दै महान आमा भन्नसम्म भ्याए। बीचमा सुकुम्बासी बस्तीमा पुगेर उनले पूर्व मेयर बालेनको घर घेर्नेदेखि उनको श्रीमतीलाई लछार पछार गर्नेसम्मको धम्की पनि दिए। खैर, अब थोरै कुरा गरौँ अहिले उनीमाथि लागेको आरोपबारे। पछिल्लो केही समयदेखि पटक पटक सरकारी पोर्टलहरू ह्याक भइरहेको छ। कतिपटक त ह्याकरहरूले साइटमा दुर्गा प्रसाईलाई रिहा गर भन्ने जस्ता म्यासेज यानि कि सन्देशहरू पनि छाड्ने गरिरहेका थिए। पटक पटक साइट ह्याक भए पनि कसले र किन के उद्देश्यको कारण गर्यो भन्ने अहिलेसम्म खुल्न सकेको थिएन। तर अहिले उक्त काम प्रसाईले गर्न लगाएको भन्दै एउटा अडियो बाहिर आएको छ र अडियोमा एक युवाले प्रसाई जस्तै आवाज भएका व्यक्तिसँग यो बारे कुराकानी गरेको सुनिन्छ। यद्यपि उक्त अडियो प्रसाईको हो या होइन भन्ने कुराको स्वतन्त्र पुष्टि अहिलेसम्म भइसकेको छैन। र अब प्रसाई पक्राउ परेका छन् भने उनी खास गरिकन मैले अघि नै भने काङ्ग्रेसको महाधिवेशनको जुन महाधिवेशनबाट आएको समिति यानि गगन थापा पक्षलाई जुन चाहिँ वैधानिकता दिने निर्वाचन आयोगको निर्णय थियो, सो निर्णय चाहिँ पैसाको चलखेलमा भएको भन्ने आरोप दुर्गा प्रसाईले लगाएसँगै निर्वाचन आयोगको अनुरोधमा साइबर ब्युरोले उनलाई पक्राउ गरेको छ। बाँकी अब उनी यो अहिले अडियो प्रकरण यानि कि सरकारी वेब पोर्टलहरू ह्याक गर्ने भन्ने विषयमा पनि अब उनीमाथि छानबिन हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै छ।